अहिले हामी केरको यात्रामा छौँ। 8 घन्टा लामो यात्रापछि नयाँ ठाउँ देखाउनेछु। करिब 6 घन्टाको यात्रा रहनेछ हाम्रो। निकै सुन्दर दृश्य बाटोमा कैद गर्दै जाँदैछौँ। यो सबै देखिराख्नु भएको छ। यो तेल घारिरहेको छ यो, जसलाई यहाँको भाषामा चाहिँ पाम ओइल भन्दो रहेछ होइन। निकै सुन्दर दृश्य हेर्दै जानुहोस्, सँगै रहनुहोस्। देशको वर्तमान अवस्था निकै नाजुक, पुरानो अवस्थामा फर्काउनलाई रात दिन नभए नि काम गरेको देख्दा उसलाई निकै अचम्म लागेको छ क्या। उसको देशमा त्यस्तो नभएको रहेछ। एउटा चाहिँ पोजिटिभ सन्देश पनि गएको छ वर्तमान अवस्थामा। त्यसले त्यो यस्तो कुरा सुन्दा निकै प्राउड फिल भयो क्या। एउटा कुरा भएन कमसेकम पोजिटिभ म्यासेज दिन सकेको छ यो जेनजी पुस्ताले। अब जे गर्ने हो यो जेनजी पुस्ताले गर्ने हो। अबको 6 महिनाको चुनाव पुऱ्याएर नयाँ नेतृत्व, जेनजीको नेतृत्वमा 10 वर्ष आफूलाई आफूले डेडिकेट गरेर लाग्ने, विदेशमा पनि यात्रा गर्दा नेपाली पासपोर्ट देखेर सम्मान मिलोस्, न कि अहिलेको अवस्थामा नेपाली पासपोर्ट भन्दा बित्तिकै कति हेलचेक्राइ, निकै गाह्रो अवस्था रहेको छ। 6 घन्टाको यात्राको क्रममा छु म। 6 घन्टाको यात्रापछि नयाँ ठाउँ, स्पेसल ठाउँ देखाउनेछु मैले। एकदम स्पेसल ठाउँको लागि जाँदैछु म। तपाईँ हेर्दै हुनुहोला, निकै सुन्दर दृश्य है। निकै दुःख लाग्छ यो विदेश बसाइको क्रममा देशको अवस्था, बारम्बार त्यही तिनै बुढा नेतृत्वदायी गर्ने, बारम्बार आश्वासन मात्रै, हरेक ठाउँमा करप्सन, हरेक ठाउँमा पोलिटिक्स मात्रै घुसाउने, राइट म्यान राइट प्लेसको त कुरै छोडौँ, उसको योग्यता नभए पनि आफ्नो मान्छेलाई राख्ने, ताकि भोलि बिहान आफूले केही समस्या पऱ्यो भने, केही करप्सन गर्नु पऱ्यो भने सजिलो होस्। त्यसैले अब जेनजी पुस्ता जागिसकेको छ। यसलाई सबै साथ सपोर्ट गरेर बिचको मान्छे त्यहाँ बिथोल्न अनि बाह्य शक्ति पनि निरन्तर लागिरहेको छ, उसको फेभरको मान्छे होस् भनेर। तर निकै सजग 6 महिनाको कार्यकाल, 6 महिनाको अवधिमा निकै सजग भएर अरूको बहकाउमा नलागेर। धन्यवाद।
दोस्रो साइडतिर जाँदैछौँ है। मान्छेहरूको भिड निकै रहेको छ यहाँ पनि है, निकै भिड रहेको छ। यहाँभित्र पसेर हेर्न मिल्दो रहेछ, यहाँ नजाउँ अहिले है, हामीसँग समय छैन, बाहिर बाहिर मात्रै हेरौँ है के के छ भन्ने कुरा है। कति पसिनाले यहाँ मिठाईहरूको पसल छ, चिया है, इन्डियन स्वादको स्मेल आयो है यहाँ। यहाँदेखि भित्र के रहेको छ यसो हेरौँ है हामीले नि। निकै राम्रो राम्रो केटी रहेको छ हेर्नु है। के छ त्यहाँ, के छ यो भित्र? झर्ना रहेछ, झर्नाको माथि गएर के छ यता? ओ माथि झर्ना पाउँदो रहेछ, हेर्न मिल्दो रहेछ है यहाँदेखि माथि। अब हामी यहाँ माथि जाँदैछौँ, अगाडि बढौँ।
यो विदेशीहरू धेरै आउँदो रहेछ है। है यहाँ धुम्रपान निषेध एरिया रहेछ यो। राम्रो हो यो, मान्छेहरू धेरै भएको ठाउँमा यो स्मोकिङ गर्नु राम्रो होइन, यो राम्रो हो त्यसको लागि है। निकै गर्मी, मान्छेकै निकै भिड। यो साँझ भइसक्यो होला सायद है, त्यही भएर अलिकति भयो। हेर्नु है यता यो बाहिरको दृश्य है, त्यसको जस्ट साइडतिर यहाँ हामी बिस्तारै बिस्तारै जान्छौँ। यहाँ चिडियाघर रहेको छ है, यो भित्र यो टिकट काटेर भित्र जान मिल्ने रहेछ, तर हामी जाँदैनौँ अहिले, हामी ढिलो भइसकेको छ। अब यहाँ यो हिन्दूहरूको मन्दिर रहेको छ है, सायद यो मन्दिर छ यो। यस्तो त्यो पहाडको घेचमा हेर्नु न, यस्तो व्यवस्थित तरिकाले यस्तो बनाएको छ, मान्छे आकर्षक गर्न यति राम्रो क्या हेर्नु न है। यो पहाडको पुरै यो पहराको छेउमा हेर्नु है, यस्तो ठाउँमा यस्तो मान्छे आकर्षित गर्न यस्तो राम्रो बनाइदिएको छ है। हेर्नु त है, यस्तो घेचमा है, हाम्रो खुद नेचरले दिएको छ, त्यही पनि त्यसलाई है व्यवस्थित गर्न नसक्ने है। हामी सबै अरूको भर परेर है, अरूले गरिदिन्छ भन्ने है, आफ्नो सोचले केही कामै गर्न नसक्ने है। हेर्नु यस्तो रङ यस्तो राम्रो रहेछ है। अनि हामी तल जाँदैछौँ अब है। यो खुट्टा त यस्तो भइसकेको छ, यो कम्मरदेखिको भाग चाहिँ हराइसक्यो जस्तो, निदाइसक्यो जस्तो भइरह है। यस्तो बाँदरहरू निकै रहेछ यहाँ। नो सुज भन्छ भने चाहिँ यहाँ सुज not allowed रहेछ यहाँ भित्र है। अनि यहाँ मङ्कीहरू निकै पाउँदछ है। अनि यहाँदेखि थोरै अगाडि जाँदैछौँ। यो पुरै हेर्नु है, विदेशीहरू छ है, सब विदेशीहरू है। यो बाँदरहरू निकै रहेको छ यहाँ है। विदेशीहरूलाई यो एउटा बाँदर देख्दा पनि अचम्म लाग्ने कि है। यो निकै सुन्दर दृश्य तरिकाले यो डिजाइन गरेको छ, रङ रङ है, सुन्दर है। हेर्नु है, बाँदरहरू निकै रहेको छ। अब यहाँबाट थोरै अगाडिसम्म जानेछौँ हामी। यो तल पुरै कभर गर्न भन्दो रहेछ है, यो पुरै कभर गर्न भन्दो रहेछ माथि जाँदाखेरि है। आकर्षित गर्नलाई यस्तो राम्रो के है। यस्तो चाहिँ हेर्नु यो हो के मान्छेको मान्छे यति हेर्नको लागि म 6-7 घन्टा ट्राभल गरेर आएको है। हेर्नु यसको लागि हो क्या मान्छे भनेको। हल्का त्यहाँ मूर्ति रहेको छ है, त्यहाँ त नजाउँ है। पहरो यहाँ पुरै पहराको तल भेजमा है, यस्तो राम्रो तरिकाले बनाइदिएको छ। अब बिस्तारै बिस्तारै अब जाँदैछौँ हामी है। अब कहाँ हुन्छ बसाइ आजको भन्दै गर्छु म। अनि बिना प्लानिङ बिना हिँडेको है। अब आजको बसाइ हेरौँ कहाँ पुगेर बास हुन्छ। यो बाँदरलाई खुवाउनको लागि राखेको केरा छ यो। अब यहाँबाट ट्याक्सी बुक गरेर बिदा छ सायद, त्यसै कारणले पनि होला। दुई चार यहाँ पब्लिक होलिडे छ है, नेसनल डे समथिङ त्यस्तै केही होली छ, केही रहेछ सायद, त्यसको बिदा छ, त्यसैले अब गर्दैछ है।
गर्मी छ है। यहाँ हेर्न सक्नुहुन्छ यो जूभित्रको छ है, चराउ रहेको छ यो है, जालीमा कभर गरेर राखेको अवस्था रहेछ यो है। यो मयुर अनि समथिङ के के छ है यो। ल हामी जाँदैछौँ बिस्तारै बिस्तारै अब बाहिर। लास्टै घाम भएको अवस्था छ। अब यहाँदेखि निस्किएर अब रातिको गन्तव्य खोज्ने हो अब रातिको लागि। अब बिस्तारै बिस्तारै है।
आता सेफ आहे ना तू?
सुन्दर आर्ट डिजाइनले आर्ट गरेको छ है।
Nanti ke sana.
यो सेन्टर पोइन्ट रहेको छ यो है। ल यहाँ अब स्टप गरौँ आजलाई।